देह छोडी सबैले जानु नै पर्नेछ। जागौँ न साथी जागौँ न, धर्मको बाटोमा लागौँ।
जय श्री कृष्ण। नमस्कार नारायण। हिन्दु जागरण नेपाल इजरायलद्वारा सञ्चालन हुँदै आइरहेको साताको पहिलो दिन आज आइतबारको बसाइमा भक्ति सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका श्रद्धेय भीम प्रसाद गुरुज्यू लगायत देश विदेशबाट पाल्नुभएका समस्त धर्मप्रेमी मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु। मेरो नेपाल घर चितवन हो भने हाल खदेराको इजरायलको खदेराबाट यो आवाज दिइरहेको छु। कार्यक्रम सञ्चालन गर्नको लागि हामी माझ सदीक्षाज्यू उपस्थिति भइसक्नु भएको छ। सदीक्षाज्यूलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति दिँदै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरिरहनेछु। धन्यवाद।
नमस्कार नारायणम सदा झैँ आज यस दैनिक सत्सङ्गमा कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा सर्वप्रथम त श्रद्धेय कोपिला देवकोटाज्यूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। ओम श्री गणेशाय नमः। श्री शैलेश दयापात्रं दिभक्त्यादिगुणार्विणं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथ समारम्भ्यं नाथाय मुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदां भुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो तदयैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। ओम नमस्कार गुरुज्यू तथा विद्वान वर्गहरूमा स्मरण गर्दै उहाँहरूप्रति सर्वप्रथम त कोटि कोटि नमन गर्न चाहन्छु। नमस्कार नारायणम सदा झैँ हिन्दु जागरण इजरायलले सञ्चालन गरेको दैनिक भागवत बाचन र भक्ति भजन कार्यक्रममा उपस्थित भइसकेका छौँ भने आउनुहोस् तपाईँ हामी मिली कार्यक्रमलाई सफल पारौँ। हजुर, सर्वप्रथम त यहाँ उपस्थित मित्रहरूमा आज परेको अन्तर्राष्ट्रिय नयाँ वर्ष 2017 को हार्दिक मङ्गलमय शुभकामनाका साथमा नेपालीहरूको राष्ट्रिय पोसाक टोपी दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नमस्कार नारायणम श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू, त्यस्तै देश देशान्तरबाट हिन्दु जागरण इजरायल दैनिक सत्सङ्गमा सहभागी हुनुहुने श्रद्धालु प्रिय मित्रहरू र फेसबुक पेज मार्फत प्रत्यक्ष लाइभ हेरेर र सुनेर बस्नुहुने तमाम श्रोता दर्शकहरूमा सर्वप्रथम नमस्कार दण्डवतका साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2073 पुस 17 गते आइतबार, तदनुसार 2017 जनवरी 1 सन्डे। यहाँहरू समक्ष कार्यक्रम प्रस्तोता म देवी कोइराला उपस्थित भएकी छु भने मेरो घर नेपाल मोरङ विराटनगर पिच्रा हो भने हाल यो आवाज इजरायलको तेलअभिभबाट दिइरहेको छु। प्राविधिमा साथ दिनुभएको छ श्रद्धेय कोपिला देवकोटाज्यूले भने फेसबुकमा लाइभ दिनुभएको छ सुभाष थापाज्यूले। यहाँहरूलाई हिन्दु जागरण इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको मुख्य उद्देश्य भनेको धर्म परिवर्तन गराउन रोक लगाउनु हो भने आफ्नो मौलिक धर्म संस्कृति संस्कारलाई जोगाउनु हो। आउनुहोस् तपाईँ हामी मिली यस कार्यक्रमलाई सफल पारौँ। हजुर, हाम्रो कार्यक्रम दुई चरणको हुनेछ भने कार्यक्रम इजरायलको समयअनुसार 9:30बाट सुरु भई 11 बजेसम्म रहनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मित्रहरू, अब हामी कार्यक्रमको पहिलो चरणमा उपस्थित भइसकेका छौँ भने कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन कार्यक्रमको अवधिभरि शान्त र शोभायमान बनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको पहिलो चरणमा भागवत गीता वाचन गरी कार्यक्रमलाई रोचक र आनन्दमय बनाइदिनु हुन श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै आज परेको टोपी दिवसको बारेमा पनि यदि श्रद्धेय गुरुज्यू, यो टोपी दिवस भनेको चाहिँ होइन पहिलादेखि हामीले त्यति सुन्नमा आएका थिएनौँ, यहाँ कतै कतै चाहिँ देख्नमा पनि पाइयो, सुन्नमा पाइयो।
नेपालीहरूको महान टोपी दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय दिवस भनेर पनि लेखेको पाइयो। खासमा यो भनेको चाहिँ के हो रहेछ त? धेरै म जस्तै जिज्ञासुहरू यदि हुनुहुन्छ भने, केही जानेको छ भने प्रश्न अवश्य पनि पारिदिनुहुन्छ भन्ने आशाका साथमा नमस्कार नारायणम अनि स्वागत छ गुरुज्यू हजुरलाई। अबको समय हजुरको लागि, अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद आजकी कार्यक्रम प्रस्तोता स्नेहशील बहिनी सदीक्षा। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पिता चरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूं फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अरहन्नित्यत जैनशासनरतः कर्मेति मीमांसकाः। सोऽयं लो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। परब्रह्म परमात्माको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै यो सत्सङ्गको मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी भातृ बन्धु अनि भगिनीहरू, साथै फेसबुकको माध्यमबाट सजीव प्रसारण सुनेर बस्नुभएका यी तमाम धार्मिक श्रोतागणहरू, यो हाम्रो कार्यक्रमलाई सरल र सहज रूपले प्रसारण गर्न हेतु सहयोग पुर्याउँदै आउनुभएका ती तमाम सहयोगी भातृ बन्धु अनि भगिनीहरू, यहाँहरू सबैलाई सर्वप्रथम नमो नारायण भन्दै हिन्दु जागरण नेपाल इजरायलद्वारा सञ्चालित यो धार्मिक अनुष्ठानमा स्वागत गर्दै आज पुनः आफ्नो मूल कर्तव्यतर्फ प्रति अग्रसर हुने अनुमति यहाँहरूबाट प्राप्त गर्दै सुआशिष शुभेच्छाको पनि म अपेक्षा गर्न चाहन्छु। सज्जन मित्रहरू, योभन्दा पहिलाको प्रसङ्गमा हामीले एउटा विषय उठाएका थियौँ, शरीर अनि मन, यसका उपकरणहरू। यस सन्दर्भमा हामीले यो सृष्टिमा जति पनि वनस्पति आदि छन्, पृथ्वी, पानी, वायु, आकाश, अग्नि, वनस्पति, औषधि इत्यादि जति पनि छन्, यी सबैको सहारा या यिनीहरूको प्रत्यक्ष सहयोग सम्बन्ध हाम्रो जीवनमा छ। दास्यति इति देवता, वास्तवमा जसले प्रदान गर्दछ, कुनै पनि दृष्टिकोणबाट होस्, यदि हामीलाई कसैको सहयोगको आवश्यकता छ या हामीलाई कसैबाट सहयोग प्राप्त हुन्छ भने, जसले हामीलाई केही दिन्छ भने, हाम्रो दर्शनको दृष्टिमा वास्तवमा त्यो देवता हो।
जसले प्रदान गर्दछ, जसले हामीलाई आश्रय दिन्छ, जसले हामीलाई सहारा दिन्छ, जसको आश्रय बिना, जसको सहारा बिना हाम्रो जीवनको जुन अवयवहरू छन् त्यो पल निमेष मात्र पनि सजीव प्रकारले चलायमान हुन सक्दैन। त्यसको अभावमा हामी छिन्न भिन्न हुन पुग्दछौँ। त्यसैले हाम्रो दर्शनले हामीलाई के आज्ञा दिन्छ भने यस्ता वनस्पति, औषधि, पृथ्वी, पानी, वायु, आकाश, अग्नि इत्यादि इत्यादि जति पनि छन् यो धरामा, यिनीहरूको हामीले सम्मान गर्न सिक्नु पर्दछ। यिनीहरूलाई दूषित गर्नबाट जुन अहिले पर्यावरणको कुरा विश्व जगतमा यत्र तत्र सर्वत्र ध्वनि रूपले एकदम उठिरहेको छ, अनि पर्यावरण दूषित हुँदाखेरि पर्यावरणमा त्यो वातावरण सृजना मनुष्यद्वारा अत्याधिक प्रदूषित वातावरणको जब सृजना हुन्छ, वातावरणलाई प्रदूषित गर्ने अवयव कारणहरू के हुन् यहाँहरू सबैलाई ज्ञात छ। जुन औद्योगिकरण भएको छ जगतमा, जुन विकासको एउटा उन्मुख वातावरण भएर जुन अगाडि बढेको छ, विकास त गर्यौं हामीले, सहजता र सरलीकरण जीवनमा प्राप्त गरौँ, तर त्यसको विपरीत प्रभाव वातावरणमा के हुँदैछ त्यसको हामीले ख्याल गर्यौँ। सनै सनै हिम श्रृङ्खलाहरू, विश्वका उच्च कोटिका हिम श्रृङ्खलाहरू बेमौसममा, मौसम नभइकन पग्लिन थाले। त्यस्ता वृक्ष, वनस्पति, औषधि इत्यादिहरू जसले समयमा सम्यक प्रकारले त्यो चिज मनुष्यलाई प्रदान गर्नुपर्ने थियो, त्यसले त्यो प्रदान गर्न सक्न छोडो। नवचर, जलचर, थलचरका जति पनि जीव प्राणीहरू छन् जसको औसतन आयु जति हुनुपर्ने थियो त्यो हुन छोडो। अन्न इत्यादिमा त्यो पोषिलो तत्व रहन छोडो। चिन्ता हुन थाल्यो वैज्ञानिकहरूले, आखिर यो कारण के हो, किन यस्तो हुँदैछ? सबैको एकै स्वरमा एउटै आवाज विश्व समुदायमा चर्चित छ कि प्रकृतिको गलत दोहन, प्रदूषित वातावरण गर्नका कारणले गर्दाखेरि ब्रह्माण्डमा जुन भन्छ त्यसलाई एउटा राम्रो शब्द छ, मैले अहिले राम्रो आएन, त्यसमा ओजन परतमा छेदन उत्पन्न भयो। जस्तो कि बादलको सृष्टि, बादलको एउटा मात्रा, अनि त्यसमा ओजन परतको जुन एउटा प्रक्रिया हुन्छ, त्यसमाथिको जुन ठाउँ हुन्छ, अनि वर्षा इत्यादि, अनि सूर्यका किरणहरू कुन समयमा कति कति पर्नु पर्छ, अनि त्यो ओजन परतले कसरी ढाक्दछ। हामी सुन्दछौँ न कि यसपालि गर्मी नै भएन या अत्याधिक गर्मी भयो, यसपालि वृष्टि भएन अत्याधिक वृष्टि भयो, कहीँ कहीँ अत्याधिक मात्रामा ओलावृष्टि भयो। समयानुकूल वातावरणको जुन प्रकृतिको नियम थियो त्यो हुन सकेन। त यो कारण के हो भन्दाखेरि यिनै कारणहरू औद्योगिकरणमा विकासोन्मुख मार्गमा उन्मुक्त भएर मनुष्य जुन अगाडि बढ्यो, परन्तु जसले हामीलाई जीवन निर्वाहको मार्ग प्रशस्त गरेको छ, जसको आश्रय बिना हाम्रो जीवनयापन चल्न सक्दैन। यति मात्र होइन, यो संसारमा, यो जगतमा प्रकृतिको मात्र परिकल्पना या रुख बिरुवा इत्यादिको मात्र होइन, एउटा एउटा जनावरको यानि यहाँसम्म कि एउटा फट्याङ्ग्रो जुन जीव छ त्यसको पनि मानवको जीवनमा के आवश्यकता छ र कति त्यसको आवश्यकता अनुरूप हाम्रा खेतीबाडी इत्यादिमा त्यसको के स्वरूप, के प्रभाव छ, यसको पनि हाम्रो दर्शनमा व्याख्या गरिएको छ। त्यसैले जीव हत्या यहाँ भनिन्छ नि, धेरै कुराहरू त्यस्ता के हुन्छ, स्वाभाविक छ प्रक्रिया, परन्तु सृष्टिमा चाहिएको छ वनस्पति, जीव, प्राणी इत्यादिको जब परस्परमा आपसमा समन्वय स्थापित हुन्छ अनि मात्र यो सृष्टिको संरचना राम्ररी चल्न सक्दछ। त्यसैले गीताको माध्यमबाट या हाम्रो वैदिक सनातनको दृष्टिकोणबाट यी प्रकृतिहरू जति पनि छन् जसले हामीलाई आश्रय दिन्छ, वसवो देवता, अग्निर देवता, वातो देवता। त आफूमा एक ठाउँमा स्थिर भएर जड तत्व भनौँ या चलायमान नभइकन पनि जसले मनुष्यलाई के प्रदान गर्दछ भने त्यो पनि देवतुल्य हुन्छ। देवान भावयथा ते देवान ते देवा भावयन्तु वः परस्परम भावयन्त स्वेय परममाप्यसः। त परस्परको जुन भावना छ, अर्थात् हामीले यी यज्ञका माध्यमबाट, यानि कुन यज्ञ, यिनीहरूको संरक्षण र सम्वर्धन गर्नका लागि जुन हामी प्रयास हाम्रो हुनुपर्दछ, त्यसको माध्यमबाट तिनीहरूलाई सृजना गर्ने हामीले प्रयास गर्नुपर्दछ। अनि त्यसको अनुरूप देवता इत्यादि जसले जलवृष्टि गर्छ समयको साथ, फेरि अन्न उत्पादन हुन्छ। अनि हाम्रो दर्शनले के भन्छ भने त्यो अन्न उत्पादन भइसके पश्चात जब हामी आफ्नो घरमा ल्याउँछौँ, त्यसको ऋण चुक्ता नगरिकन, जसले हामीलाई प्रदान गरो त्यो प्रकृतिलाई पनि अर्पण नगरिकन। त्यसैले धेरै कुराहरू हुन्छ नि, के हिन्दू दर्शनमा के छ, पत्थरलाई रुखलाई पूजा गर्छन्, उसलाई पूजा गर्छन्, इत्यादि इत्यादि, पशु पक्षीलाई पूजा गर्छन्। पूजाको तात्पर्य हो सम्मानित स्वभाव स्वरूप प्रकट गर्नु। कसैले हामीलाई केही दिन्छ त्यसप्रति हामीले सम्मानको भाव प्रकट गर्नु हो। त्यसैले अन्न बाली इत्यादि जब पहिला उत्पादन हुन्छ र हाम्रो समाजमा नुहागी खाने एउटा जुन प्रचलन छ, यानि कि त्यो स्वभाव कृतज्ञता अर्पण गर्न हेतु त्यो प्रक्रिया गरिन्छ। अनि यति गरिसके पश्चात हाम्रो अन्तर्हृदयमा विशुद्ध भाव के प्रकट हुन्छ भने जसले मलाई दिएको थियो उसलाई पनि मैले भाग लगाएँ। त बाँडेर खाने जुन स्वभाव या अरूलाई दिएर पश्चात आफूले खाने जुन भाव यदि मनुष्यको हृदयमा विकसित हुन सक्यो हाम्रो दर्शनको माध्यमबाट भने वास्तवमा त्यसको अन्तर्हृदयमा जुन प्रफुल्लित भावनाको एउटा परिकल्पना सहित एउटा जुन लहरको प्रभाव हुन्छ, वास्तवमा कति आनन्ददायक, कति रमाइलो, कति खुसियाली, कति प्रसन्न चित्त, बाधा रहित हर्षोचित्तका साथ व्यक्ति अगाडि बढ्दछ र प्रसन्न चित्त रहन पुग्दछ। यस्ता प्रकारले प्रकृति यी हाम्रा उपकरणहरू हुन्, उपसमीपे, जसको सन्निकट रहेर हाम्रो जीवन यापन अगाडि बढेको छ। त्यसैले यिनीहरूलाई हामीले मान्नु पर्दछ। यदि मान्यौँ या यस्ता प्रकारले उत्पन्न भएको चिजलाई पनि यदि समर्पित भाव गरेर उनीहरूलाई पनि अर्पण गरेर हामीले खायौँ भने त्यसलाई दोष लाग्छ भनेको छ। यहाँसम्म कि यो दर्शनमा, वैदिक सनातनको दर्शनमा आफूले खानुभन्दा पूर्व शास्त्रमा लेखिए अनुसार गाईलाई पनि खुवाउनुपर्छ, श्वान कुकुरलाई खुवाउनुपर्छ, मार्जर बिरालोलाई खुवाउनु पर्दछ, चिटी या कमिला इत्यादिलाई पनि भक्षण लाउनुपर्छ, काकह पक्षी आदिलाई पनि अर्पण गर्नुपर्दछ। हाम्रो मात्रै अधिकार छैन त्यसमा, किनकि यी सबैको सहयोगबाट, सबैको माध्यमबाट केही न केही प्रकारेण केही न केही सहयोग प्रकृतिको साथसाथ यो जगतका समस्त जीव प्राणीहरूको पनि हाम्रो जीवनमा या त्यो चिज उत्पादन गर्नमा या प्राप्त गर्नमा सहयोग रहेको हुन्छ, प्रत्यक्ष स्वरूपले या अप्रत्यक्ष स्वरूपले। त्यसैले हाम्रो दर्शनमा, वैदिक सनातन दर्शनमा या हिन्दू दर्शनमा यसरी अरूलाई दिएर पश्चात स्वयंले भक्षण गर्ने प्रचलन थियो, छ अझै पनि। त यी कुराको माध्यमबाट या यो दर्शनको माध्यमबाट हामीले के बुझ्दछौँ भने त्यस्तो चिज जसको सहयोगबाट हामीलाई प्राप्त हुन्छ, जसको सहयोगबाट हाम्रो जीवन निर्वाह हुन पुग्दछ, उनीहरूलाई पनि हामीले सम्झिनु पर्दछ र यिनीहरूको हामीले हमेसा संरक्षण र सम्वर्धन गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। देवता इत्यादिको सहयोगबाट जुन जलावृष्टि हुन्छ धरामा, जसको माध्यमबाट मनुष्यको या यो जगतका समस्त प्राणीहरूको रुख बिरुवा इत्यादिको पनि जीवन निर्वाह अगाडि बढेको हुन्छ। किनकि पानी बिना, जल बिना संसारको परिकल्पना कहिले पनि गर्न सकिँदैन। संसारको जुन सृष्टिको संरचनाको कुरा हाम्रो दर्शनमा आउँछ। नारायण भन्ने जुन शब्द छ, नीर शब्दबाट नारायण शब्द बनेको जुन स्त्रीलिङ्ग हो, नीर शब्द पनि स्त्रीलिङ्ग हो। त्यसमा शयन गर्ने परब्रह्म परमात्मा, यानि कि सृष्टिको संरचनाको यदि परिकल्पना या दर्शन उठाएर हेर्ने हो भने जलबाट नि, अनि यो पृथ्वीमा, यो जगतमा तीन भाग, चार भागको तीन भाग त पानीको मात्रा छ अनि एक भाग माटो छ। हामीले पढेका पनि छौँ विज्ञानमा या भौतिक जुन दर्शन छ त्यसमा हामीले पढेका छौँ। यस्ता प्रकारले हामीलाई जुन देवताद्वारा प्राप्त हुन्छ या देवताको सहयोगको द्वारा जुन प्राप्त हुन्छ जुन चिज, त्यो चिज पनि उहाँहरूलाई अर्पण नगरिकन यदि हामीले भक्षण गर्छौँ भने हामीलाई दोष लाग्छ भनेको छ। त्यसैले हाम्रो दर्शनमा मातृ ऋण, पितृ ऋण, गुरु ऋण अनि देव ऋण, यी चारैवटा ऋणबाट उऋण हुनका लागि यिनीहरूप्रति हामीले कृतज्ञता प्रकट गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, अर्पण गर्नुपर्दछ। आफ्नो परिश्रमको माध्यमद्वारा जुन मातापिता या गुरु इत्यादि छन्, लौकिक धर्मको माध्यमबाट यिनीहरूको सेवा गर्नुपर्दछ। परलौकिक धर्मको माध्यमबाट देवताहरूको यजन पूजन अनि भजन गर्नुपर्दछ। यस्ता प्रकारले यी चारवटा ऋणबाट मुक्त। त्यसैले भगवान के भन्नुहुन्छ गीतामा, इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभावितः तैर्दत्तान प्रदायेभ्यो यो भुङ्क्ते स्तन एव सः। के भनेको छ भने यज्ञद्वारा सम्मानित वा प्रसन्न गराइएका देवताहरूले तिमीहरूलाई निश्चय नै इच्छा अनुसारको भोग्य वस्तु या अन्य चिजहरू प्रदान गर्नेछ। जुन व्यक्तिहरूले देवताद्वारा प्रदत्त भोग वस्तुहरूको ती देवताहरूप्रति कृतज्ञता प्रकट नगरिकन स्वयं आफ्ना लागि मात्र यदि भक्षण गर्छ या खान्छ भने वास्तवमा त्यो व्यक्ति या त्यो व्यवहार निकृष्ट व्यवहार हो भनेर भनिएको छ। यस्ता प्रकारले जुन हाम्रो शरीर छ, हरेक प्राणीको जुन शरीर छ, पञ्चभौतिक सृष्टिको एउटा अत्यन्तै सानो अंश मात्र हो। यसकारण स्थूल, सूक्ष्म, कारण तीनवटा शरीर सांसारिक वा संसारका लागि मात्र हुन्। यहाँहरूलाई धेरै पहिला निवेदन सत्सङ्गको माध्यमबाट अन्य विद्वानहरूले पनि गर्नुभएको थियो, मैले पनि यो सत्सङ्गको माध्यमबाट निवेदन गरेको थिएँ। तीन प्रकारका शरीर, स्थूल, सूक्ष्म अनि कारण। स्थूल शरीर जुन हाम्रो देखिन्छ, सूक्ष्म शरीर जुन आत्माको परिकल्पना हामी गर्दछौँ बडा एकदम शून्यतामा छ। कारण शरीर हात, खुट्टा, आँखा, नाक, मुख, अम्ला, चर्म, हाड, रक्ती, मज्जा, मांस, मेद, शुक्र इत्यादिबाट जुन बनेको जुन शरीर छ, यी तीन प्रकारका शरीर हुन्छन्। यी शरीर एउटा सानो स्वरूप मात्र हो। यसैले यो शरीरलाई संसारको वा अन्यको सेवामा समर्पित हामीले लगाउनु पर्दछ यज्ञको माध्यमबाट। यज्ञको माध्यमबाट जीवनमा त्यस्ता प्रकारका नैष्ठिक पुण्य कर्महरूको माध्यमबाट। यथार्थमा यो मनुष्य शरीर भोगको उपभोग गर्नका लागि मात्र प्राप्त भएको होइन। कामनाको प्रभावमा परेर यो शरीर भोग्य पदार्थमा आकर्षित हुन्छ। अस्ति नै योभन्दा पूर्वको क्रममा जब यहाँ दीपक ओलीजी पधार्नु भएको थियो, त्यस दिन क्रोध र अनि क्रोधको सृजना कहाँबाट हुन्छ, जुन दर्शन छ गीतामा, जुन भगवानले मनुष्य जीवनको दर्शनको जुन व्याख्या गर्नुभएको छ, कस्तो राम्रो व्याख्या गर्नुभएको छ। त यही कुरा यहाँ पनि अलिकति आएको छ। कामनाको प्रभावमा परेर यो शरीर भोग्य पदार्थमा आकर्षित हुन्छ अनि पदार्थ आकर्षित गर्नका लागि अत्याधिक प्रेम मोहवश त्यसमा लाग्छ। अनि जब व्यवधान उत्पन्न हुन्छ, क्रोध हुन्छ। क्रोध उत्पन्न भएपछि तपाईँको स्मृति जुन हुन्छ त्यसमा भ्रमको स्थिति उत्पन्न हुन्छ। स्मृतिमा भ्रमको स्थिति उत्पन्न भइसकेपछि तपाईँको जुन सम्यक बुद्धि हो, बुद्धिमा विभेद उत्पन्न हुन्छ अनि बुद्धि नष्ट प्रणष्ट, अनि बुद्धि नष्ट भइसकेपछि फेरि जीवको पतन हुन्छ। त यो हाम्रो पाञ्च भौतिक शरीर जुन हामीलाई प्राप्त भएको छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, तेज इत्यादिको संयोगबाट जुन हामीलाई यो शरीरमा प्राप्त भएको छ, यो मात्र एउटा सानो अंश मात्र हो, नष्टवान शरीर हो। पानीको मात्रा पानीमा जान्छ, माटोको मात्रा माटोमा जान्छ, वायुको मात्रा हाम्रो जुन शरीरमा छ त्यो वायुमा जान्छ, आकाशमा शून्यताको जुन भाव भएर त्यो जान्छ, इत्यादि इत्यादि गरेर सबै चिज सबैमा मिल्छ। त्यसैले यो शरीर नष्टवान शरीर हुनाले गर्दाखेरि सिर्फ आफ्ना स्वार्थ लागि मात्र नभएर प्रकृति, परमात्मा, यी अवयवहरू सृष्टिका जति पनि छन् जसको सहाराबाट हाम्रो जीवनयापन निर्वाह भइरहेको छ, त्यसप्रति पनि नैष्ठिक कर्म भएर, निष्काम भाव भएर त्यो कर्ममा हामीले सतत सतत लागिराख्नु पर्दछ, नत्र भने हामी त्यो ऋणबाट उऋण हुन सक्दैनौँ। यथार्थमा यो मनुष्य शरीर भोगको उपभोग गर्नका लागि प्राप्त भएको होइन, यो हामीले बुझ्यौँ। यसकारण कामनाका वशमा परेर आफ्ना लागि कुनै पनि कर्म गर्नु या स्वार्थको लागि कर्म गर्नु पनि राम्रो कुरा होइन र निष्काम भावपूर्वक लोक कल्याणका लागि कर्म गर्नु पुण्य हो। यसैले यथार्थपूर्वक आफ्ना लागि मात्र कर्म गर्नेले दुःख पाउँदछ, किनकि आफ्ना स्वका लागि मात्र कर्म गर्दाखेरि अहमताको भाव आउँछ, जुन भगवान श्री कृष्णले अस्ति नै गीतामा जुन भन्नुभएको थियो, कसरी क्रोध आदि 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 उत्पन्न हुन्छ। यदि आफ्ना स्वयंका लागि मात्र गर्नु भयो भने, परोपकारका लागि गर्नुभयो भने, यहाँहरूलाई मैले निवेदन गरेको थिएँ कि यदि परोपकार त हितार्थको लागि तपाईँले काम गर्नु भन्छ भने कसैले एउटा धर्मशाला बनाइदियो या एउटा फलैचा आदि पनि बनाइदियो भने त्यसमा तपाईँलाई मोह उत्पन्न हुँदैन, किनकि त्यो परमा या अर्काका लागि गरिएको कर्म हुन्छ, तपाईँलाई लोभ पनि हुँदैन, को आएर बस्यो, को गयो, वृष्ट आदि भयो कि के भयो, किनकि त्यो अर्का। यदि तपाईँको कुर्सी घरको आफ्नो छ, आफ्नो निजी सम्पत्ति छ, यदि कसैले पनि दायाँ बायाँ राख्छ या ठटाउँछ भने तपाईँलाई द्वेष उत्पन्न हुन्छ, किनकि त्यो स्वका लागि भयो, आफ्ना लागि मात्र भयो। त्यसैले वैदिक सनातन दर्शन जुन मानवलाई सम्यक प्रकारले जीवन जिउन सिकाउने कला हो, धर्म त धारणा गर्नु हो, यो व्यवहारलाई धारणा गर्नु नै धर्म हो, आफ्नो आचरणलाई शुद्ध बनाउनु नै धर्म हो। त यस्ता प्रकारले यो हामी हाम्रो शरीर सहित जुन शरीरका या जीवन जिउने उपकरण आदिहरू छन् हाम्रा यो जगतमा, ती सबैको पनि सम्यक प्रकारले हामीले संरचना गर्नुपर्दछ। अनि यो विशुद्ध ज्ञान सहित विज्ञानले भरिएको यो जुन दर्शन छ, वैदिक सनातन दर्शन, अनि यस्ता दर्शनका यी कुराहरू जसले मनमा हर्षोल्लासित वातावरणको सृजना गराइदिन्छ, एक आपसमा जोड्ने व्यवस्था मिलाउँछ। मनुष्य मनुष्यमा मात्र होइन, प्रकृति जगतमा जति पनि जीवहरू छन्, वनस्पतिहरू छन्, ती सबैमा सामञ्जस्यको वातावरण स्थापना गराउने जुन मूलभूत सिद्धान्त बोकेको जुन दर्शन छ, त्यो दर्शन कुन दृष्टिकोणबाट संसारका लागि अपवित्र र भेद रहित दर्शन भनेर कसले भन्न सक्दछ? कसैले दर्शनको समुचित ज्ञान प्राप्त नगरिकन अनर्गल कुरा गरेर यो दर्शनलाई बदनाम गर्ने प्रयास गर्छ, या त्यस्ता केही व्यक्तित्वहरू जसले यसको आडमा एउटा आफ्नो जमात लिएर जो अगाडि बढेर यो दर्शनलाई बदनाम गर्न यदि खोज्छ भने त्यो मामुली कुरालाई लिएर पुरा दर्शनको जुन मूल भाव छ त्यसलाई दूषित गर्न कुनै काल कुनै दृष्टिकोणमा पनि सुहाउँदैन। त्यसैले वैदिक सनातन दर्शन या सनातन धर्म मानव, पशु, पक्षी, जीव जन्तु, प्रकृति इत्यादिमा सामञ्जस्यता स्थापित गरेर अनि सबैलाई सम्यक प्रकारले सम्मान दिएर यदि कसैले केही दिन्छ भने त्यसबाट उऋण भएर बाहिर निस्किएर सतत गतिमा जीवनयापन गर्दै सधैँ सधैँ अगाडि बढेर जीवनमा परम आनन्दको अनुभूति गर्ने एउटा सिद्धान्त हो, एउटा विचार हो, एउटा भाव हो, एउटा मानव जीवन जिउने सहज र सरल तरिका हो। यही नै वैदिक सनातन दर्शन हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। समय द्रुत गतिमा अगाडि बढिरहेको रहेछ। यहाँ कार्यक्रम प्रस्तुता बहिनीले टोपीको विषयमा केही कुरा ज्ञात छ भने प्रस्ट्याइदिनु भन्ने विचार राख्नुभएको थियो। यद्यपि यो विषयमा मलाई सम्यक प्रकारले जानकारीको अभाव छ, परन्तु मैले सुने अनुसार या जाने अनुसार मात्र यो 3 वर्ष या 4 वर्ष अगाडि यो नेपाली टोपी दिवस भन्ने कार्यक्रम या हाम्रो राष्ट्रले यो प्रचार प्रसार गरेको हो र यसलाई सबैमा एउटा यसप्रति सृजना होस्, जागरुकता होस्। यो हाम्रो नेपालीत्वको मौलिक पहिचान हो, जुन संसारमा सबैभन्दा सर्वोत्कृष्ट र अलग पहिचानले देखाउँछ। हजार व्यक्ति हुन्, परन्तु एकजना टोपी लगाएको नेपाली ढाका टोपी इत्यादि नेपालीपनको टोपी लगाएको व्यक्ति हो भने त्यो परैबाट देखिन्छ। हजार राष्ट्रका झन्डा हुन्, परन्तु हाम्रो झन्डा कहाँ छ त्यो अलगै देखिन्छ। त विशुद्ध या अलौकिक प्रतिभाले सुसम्पन्न भएको टोपी, जसलाई आजभन्दा 2 या 3 वर्ष, 3 या 4 वर्ष अगाडिदेखि यो प्रारम्भ गरिएको हो, जनवरीको 1 तारिकसम्म। यसको अझै विशेषता त के हामी सबैलाई ज्ञात छ, यसको महत्ता के छ हामी सबैलाई ज्ञात छ। र यसलाई अहिले समाजमा, नेपाली समाजमा सनै सनै यसलाई पन्छाउने पनि काम गरिँदैछ। त यो नपन्छ्योस्, मेरो चाहिँ बुद्धिले भ्याएसम्म, मेरो ज्ञानले भ्याएसम्म, किन टोपी शिरको शान हो, शोभा हो। व्यक्तिको एउटा जुन स्वभाव छ या एउटा व्यक्तित्वलाई सम्यक प्रकारले यसले प्रदर्शित गरेर सामनेवाला जुन अगाडि व्यक्ति छ या जुन दृश्य अवलोकन या जसले हामीलाई हेरिरहेको छ त्यसमा एउटा आफ्नो प्रभाव छोड्दछ, आकर्षित गराउँदछ। यद्यपि मलाई यस विषयमा सम्यक प्रकारले मैले पढ्ने मौका पनि पाएको थिइनँ, परन्तु मेरो सामान्य ज्ञान या विवेकले भ्याएसम्म यस हेतुले पनि यसलाई एउटा सम्मान दिउँ या यसलाई नबिर्स्यौँ, यसलाई नहराउँ। यो हाम्रो समस्त नेपालीहरूका लागि, संसारका लागि, हामीलाई चिनाउनका लागि एउटा पहिचान बनिरहोस् र कमसेकम वर्षमा एकपल्ट भए तापनि यत्र तत्र सर्वत्र यसको व्यापकता फैलिरहोस्, जसले गर्दाखेरि भविष्यमा हाम्रा जुन नवपिँढीहरू छन्, नवयुवाहरू छन्, त्यसमा पनि यसको सुसम्मान बनिरहोस् भन्ने भावले हेतु सायद यो प्रचलनमा ल्याएको होला। यसको विषयमा अझै अध्ययन गरेर फेरि यहाँहरू समक्ष कुनै दिन यस विषयमा कुरा राख्ने वाचाबन्धन गर्ले। अहिलेलाई भने म यहाँबाट ओझल हुन चाहन्छु। अस्तु, अगाडि कार्यक्रम सुचारू रूपले सञ्चालन गर्न हेतु म कार्यक्रम प्रस्तुतासँग निवेदन गर्दै म भने अहिले ओझलमा बस्न चाहन्छु। अस्तु, शुभरात्रि, जय श्री कृष्ण, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू। हजुरले सदा झैँ आज पनि सरल शैली स्पष्ट विवेचनमा प्रष्ट हुने गरी हामीलाई चाहिँ आध्यात्मिक ज्ञानका साथै गीता, भागवत गीतामा भएका ज्ञानहरू प्रष्ट रूपमा सुनाउनु भयो। हजुरलाई पुनः धन्यवाद भन्दै हजुरले भन्नुभएका पक्कै पनि प्रकृतिले दिएका वस्तुहरू प्रकृतिलाई अर्पण गर्नु, जस्तो हामी सामान्य जीवनमा पनि कसैले हामीलाई केही दिए सम्मान स्वरूप उसलाई रिटर्न गर्नुपर्छ भन्ने एउटा मानसिक धारणा हुन्छ होइन। हामी चाहिँ चेतनशील प्राणी भएर चाहिँ त्यति कुरा थाहा छ कि कसैले दिए बापत उसलाई रिटर्न गर्नुपर्छ भन्ने कुराहरू। त्यस्तै हामीलाई चाहिँ प्रकृति धरतीले दिएका वस्तुहरू पनि सम्मान स्वरूप नेपाल वैदिक सनातन धर्ममा चलिआएका जस्तो अहिले चाहिँ नयाँ धान फलेको खाने, आहुति गर्ने यस्ता परम्पराहरू छन्। त्यस्तै हामीले खाद्यान्न वस्तुहरू पनि हामीले चाहिँ प्रकृतिले दिएको स्वरूप भनेर चाहिँ भगवान्लाई अर्पण गरेर मात्रै खाने पनि वैदिक सनातनमा प्रचलन रहेको छ। अनि त्यस्ता प्रचलनहरू चाहिँ सधैँ चलिआउन् भनेर यहाँ चाहिँ हामीलाई चाहिँ प्रष्ट ज्ञान स्वरूप सुनाउनु भयो। हजुरलाई धन्यवाद भन्न चाहन्छु भने त्यस्तै होइन हामीले चाहिँ निष्काम स्वरूप कुनै पनि चाहिँ काम गर्दाखेरि, कुनै पनि चाहिँ यो कर्म गर्दाखेरि चाहिँ लोभ, त्यसको रिटर्नको आश नराखिकन हामीले गरेका कर्महरू चाहिँ एकदम होइन पुण्यका रूपमा चाहिँ हुन्छन् भनेर पनि यसमा प्रष्ट पारिदिनु भयो। त्यस्तै हामीले मातृ ऋण, पितृ ऋण, देव ऋण र गुरु ऋण, यी ऋणहरू चाहिँ हामीले एकदम जीवनमा लौकिक अलौकिक तरिकाले चाहिँ सम्झिराख्नुपर्छ। यी ऋणहरू त तिरेर तिरिसक्ने होइन, तिर्ने त वास्तवमा भने तिरेरै सकिँदैन, तर पनि हामीले चाहिँ यसलाई कसरी हुन्छ होइन हामीले चाहिँ त्यसलाई रिटर्न गर्ने, हामीले चाहिँ यसलाई सम्झिराख्ने प्रयास गरिराख्नुपर्छ भनेर हामीलाई सामान्य ज्ञानबाट चाहिँ धेरै नै आध्यात्मिक ज्ञानबाट प्रष्ट पारिदिनु भयो। श्रद्धेय गुरुज्यू, हजुरलाई पुनः धन्यवाद भन्न चाहन्छु भने आज परेको टोपी दिवसको बारेमा पनि पक्कै पनि धेरै यहाँनिर टोपी दिवस भनेर पहिला त त्यति सुनिँदै आइएको थिएन, भर्खरै भर्खरै चाहिँ टोपी दिवस भनेर सुनिँदै आइएको हो। यो पक्कै पनि नेपालीहरूको शान हो, जस्तो राष्ट्रिय झन्डा चाहिँ जहाँ लगेर पनि फर्काए हामी यो नेपालीको रहेछ, यो नेपाली ठाउँ रहेछ अथवा नेपालीको घर रहेछ भनेर यसरी चिन्ने। यहीँ विदेशमा पनि अब राष्ट्रिय झन्डा देख्यो भने यहाँ पक्कै नेपालीको चाहिँ केही रहेछ भन्ने एउटा होइन त्यस्तो पहिचान बोकेको हाम्रो शान हो टोपी पनि शिरको भनेर चाहिँ हामीलाई सामान्य भाषाबाट पनि एकदम प्रष्ट पार्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने पुनः आगामी दिनहरूमा पनि हजुरका यस्ता प्रष्ट विचारका साथ आध्यात्मिक ज्ञानहरू सुन्ने आशाका साथमा अहिलेलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू। उहाँ पनि यस प्रवासी भूमिमा रहेर हामीलाई आफूले जानेका आध्यात्मिक ज्ञानहरू प्रष्ट पारेर सुनाउँदै आउनुभएको छ। हजुर मित्रहरू, हामी हिन्दू जागरण इजरायलले सञ्चालन गरेको दैनिक सत्सङ्गको दोस्रो चरणमा उपस्थित भइसकेका छौँ भने सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु हिन्दू जागरण इजरायलका अभियानकर्ता पण्डित भागवताचार्य रामकृष्ण उपाध्यायज्यूलाई। उहाँको पूर्णतया देनका कारण आज हामी यस सत्सङ्गमा उपस्थित हुन सकेका छौँ। हजुर, धन्यवाद भन्न चाहन्छु हामीलाई प्राविधिमा बसेर साथ दिनुहुने श्रद्धेय कोपिला देवकोटाज्यू र लाइभ दिएर साथ दिनुहुने सुभाष थापाज्यूका साथै पुनः नमस्कार नारायणका साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु उपस्थित मित्रहरूमा। धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथमा अघि बढेको यस अभियानमा आउनुहोस्, तपाईँ हामी मिली सफल पारौँ। हजुर मित्रहरू, समयको विलम्ब नगरी यहाँ उपस्थित मित्रहरूबाट मिठा मिठा भजन र आध्यात्मिक ज्ञानहरू सुन्ने र सुनाउने क्रममा चाहिँ हामी दोस्रो चरणमा उपस्थित भइसकेका छौँ भने यदि मित्रहरू कोही हतारमा हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ नाम दिएर सहयोग गर्नु पनि भन्न चाहन्छु भने यसै गरी कार्यक्रमको दोस्रो चरणमा चाहिँ आज पहिलो समय दिन चाहन्छु। यहाँ चाहिँ सुमित्रा आचार्य भण्डारीज्यूलाई देखिरहेछु। उहाँले चाहिँ हामीलाई सधैँ सधैँ आध्यात्मिक ज्ञानका साथै सुमधुर स्वरमा चाहिँ एकदम आध्यात्मिक र मिठा मिठा भजनहरू सुनाउँदै आउनुभएको छ। आजको पहिलो समय उहाँलाई दिन चाहन्छु। नमस्कार अनि नारायणम सुमित्रा आचार्य भण्डारीज्यू, स्वागत छ यहाँलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर नमस्कार अनि नारायणम गुरु लगायत यस दैनिक सत्सङ्गमा उपस्थित हुने सम्पूर्ण प्रिय भक्तजनहरू, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदये रविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। भगवान परम परमात्माको चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै र हामीलाई सदा ज्ञान आर्जन गराउनु हुने गुरुवर्गज्यूहरूप्रति पनि नमन गर्दै आज चटपट मञ्जरी गुणरत्नमालाबाट मैले एउटा भजन लिएर उपस्थित भएको छु हजुरहरूमाझ। नारायण भज नारायण भज नारायण भजन हो, मर्नु च निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। छेड पल घरी दिन र बिहान, घरि घरि नाम र भेष बिराना। काल जमाउँछ खेल तमासा, आयु घटे तर घट्दैनन् आशा, आयु घटे तर घट्दैनन् आशा। भज नारायण भज नारायण भज नारायण भजन हो, भजन हो। देह छ नङ्गो कपडा छैन, अन्जुली बाहेक भाँडा छैनन्।
भिख गरी खान्छ, रुख मुनि बस्छ, तर पनि आशैतिर मन लान्छ, तर पनि आशैतिर मन लान्छ। भज नारायण भज नारायण भज नारायण भजन हो, भजन हो। जब तक धनको लाउँछन् धारो, तब तक सबले मान्छन् प्यारो। वृद्ध हुँदा जब बल टुटी जाला, बन्ला घरैमा सबको हाल। भज नारायण भज नारायण भज नारायण भजन हो, भजन हो। कति छन् कति मुडिँदैछन्, कति रङ्गिँदैछन्, कति लट्टाका प्रेमी हुँदैछन्, तर छन् ज्ञान बिना सब धन्दा भुँडीमै ठिकै छ। तब छन् ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक छ सबको धन्दा, भुँडीमै ठिक छ सबको धन्दा। भज नारायण भज नारायण भज नारायण भजन हो, भजन हो। गीताले कति जो पढिलिन्छ, अलिकति गङ्गा जल जो निलिन्छ। प्रभुको पूजन जो जन गरेनन्, किन ती यमको बसमा परेनन्, किन ती यमको बसमा परेनन्। भज नारायण भज नारायण भज नारायण भजन हो, भज नारायण भजन हो, भजन हो। हस्त हजुर, धन्यवाद। मेरो भजन यहीँ समाप्त भएको जानकारी गराउँछु। भजन धेरै लामो छ, आज यहीँ बिचमा रोक्न चाहन्छु। हजुर सञ्चालिकाज्यू अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सुमित्रा आचार्य भण्डारीज्यू। निकै नै आध्यात्मिक ज्ञान सहित भएको भज नारायण भजन सुनाएर हामीलाई निकै नै कृतज्ञ आनन्दित बनाउनु भयो। पक्कै पनि नारायणको नाम लिनु नै हाम्रो अन्तिममा मुक्तिको बाटो रहनेछ भनेर चाहिँ हाम्रा श्रद्धेय गुरुहरू लगायत यहाँ हरेक पङ्क्तिहरूमा लेखिएका छन्। त्यस्तै सन्दर्भमा चाहिँ लक्ष्मीजीले चाहिँ होइन 84 लाख वर्णन गर्दै श्रीमुक्त पुरुषसँग चाहिँ गर्दै जानुभएका श्रीमुक्त पुरुषसँग चाहिँ लक्ष्मीजीको प्रश्न थियो अरे होइन, हे बाबु कति जन्म भयो जगतमा, के काम गर्थ्यौ उहाँ, कसको भई बसमा कठोर तरको दुःखै सहन्थ्यौ उहाँ, के के भो भनलौ शरीर छुटता जन्मिँदा कस्ता भए, ती कष्ट कठोर दूर करने चेष्टाहरू के भए भनेर चाहिँ लक्ष्मीजीले सोध्नु भएको थियो अरे। ती दूर चेष्टाहरू कसरी भनेर ती वर्णन गरेर साध्यै नै थिएन। लास्टमा उहाँले के भन्नुभयो, नारायणको जब शरणमा पर्नुभयो सबै थोक चाहिँ त्यागेर सबै थोकबाट चाहिँ वञ्चित भएर तब चाहिँ उहाँ चाहिँ श्री मुक्त भएर चाहिँ 84 लाख जुनीबाट मुक्त हुनुभएको थियो। यस्तै यस्तै कथाहरू प्रसङ्गहरू धेरै जानेको त छैन, तर पनि कतै कतै सुन्नमा आएको छ। त्यस्तै उहाँले पनि आध्यात्मिक चाहिँ ज्ञानले परिपूर्ण भएको भजन सुनाएर आनन्दित तुल्याउनु भयो। उहाँलाई पुनः धन्यवाद दिँदै अहिलेलाई भने धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, हामी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाइरहेका छौँ भने फेरि कार्यक्रमको दोस्रो चरणमा चाहिँ भक्ति भजनमा फेरि पनि समय दिन चाहन्छु। यहाँ राधा बास्तोलाज्यूलाई देखिरहेको छु। नमस्कार नारायणम राधा बास्तोलाज्यू, अबको समय हजुरको लागि, अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धन्यवाद स्नेहशील बहिनी, मलाई यो समय दिनुभएकोमा। ओम गणेशाय नमो नमः।
सरस्वत्याय नमो नमः। गुरुचरणाय नमो नमः। माता पिता चरणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्द्या भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। जय श्री कृष्ण। नमस्कार नारायण। आज भागवत वाचक गुरु भीमप्रसाद पौडेलजी र उपस्थित सम्पूर्ण भक्त मित्रहरूमा म आज हाम्रो जीवनको कुनै पनि लाल पूर्जा छैन भन्ने एउटा गद्य कविता सुनाउन गइरहेको छु। कच्चा देयाली नगर्नु अभिमान के लाल पूर्जा छ र। कच्चा देयाली नगर्नु अभिमान के लाल पूर्जा छ र। कच्चा देयाली नगर्नु अभिमान के लाल पूर्जा छ र। दर्ता खोइ यसको कहाँ छ लौ भन, केही छैन यसको भर। फोका हो जलको तरङ्ग सरीको यो पूर्जा आफै पनि पक्का बस्नु भन्यायो बुझिलिनु जस्तै होस् त्यो धनी। राजीनामा गरेर कोसित लियौ सिस्ता के छ मालपोतमा, डड्डा मोटर सित कहाँ छ तिर्यौ मालपोत कुन सालमा। मेरो भन्न सुहाउँदैन कहिले यो होइन वास्तव, आफूलाई चिनेर बस्नु पहिले यही हो महान गौरव। चर्पीको पनि राजीनामा रसिद छ मालपोतमा, अनि पाखा खेत गाई गोठ सबको पाइन्छ नक्सानी। यसको के प्रमाण छ देखाउन सक्छौ भने कोसँग सामर्थ्य छ र सित्तैमा अहिले जान्छ यसले पैसा कहाँ तिर्छ र। पर्नै हुँदैन कदापि हे नरकमा आपत्ति भोग्ने किन, पर्नै हुँदैन हे कदापि नरकमा आपत्ति भोग्ने किन। बेलैमा यदि पुण्य कर्म नगरे व्यर्थै भयो जीवन, बेलैमा यदि पुण्य कर्म नगरे व्यर्थै भयो जीवन। के ल्यायौ भनलौ आउँदा जगतमा चिफ्ले किरा झैँ थियौ, के ल्यायौ भनलौ जगतमा आउँदा चिफ्ले किरा झैँ थियो। छोटो जीवन हो यो भनेर नबुझी तेरो र मेरो गर्यौ। यसलाई कसले बचाउन सक्यो कुन चाहिँ राजा बच्यो। बस्नु त्यही भगवानको भर परी जसले यो देह रच्यो। यो हो हाड र मासुको नरहनी पोल्दा खरानी हुने, यो हो हाड र मासुको नरहनी पोल्दा खरानी हुने। पिट्ने छन् यमदूतले, पिट्ने छन् यमदूतले पछि देवा दिवादी बनी, पिट्ने छन् यमदूतले पछि देवा दिवादी बनी। पुनः सम्पूर्ण धन्यवाद। शुभरात्रि, नमस्कार, नारायण।
हजुर, धेरै धेरै धन्यवाद राधा बास्तोलाज्यू। हजुरले पनि निकै सान्दर्भिक भजन, सन्देशमूलक भजन सुनाएर हामीलाई कृतज्ञ गराउनुभयो। पक्कै पनि यस्ता भजनहरूबाट पनि हामीले धेरै कुरा सिक्ने र ज्ञान आर्जन गर्ने मौका मिल्दछ। हजुरलाई पुनः धन्यवाद भन्दै आजलाई भने शुभरात्रिका साथमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुर मित्रहरू, यसै गरी यहाँ धेरै मित्रहरू आफ्नो समय पर्खेर बसिराख्नु भएको छ भने यहाँ केही मित्रहरूले सुनेर साथ दिनेछु भनेर आफ्नो नाम दिनुभएको छ। त्यस्तै कोपिला देवकोटाज्यूले सुनेर साथ दिनेछु भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। उहाँलाई पनि पुनः धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ भने त्यस्तै कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउनको लागि चाहिँ अबको समय दिन चाहन्छु सुषमा भट्टराईज्यूलाई। नमस्कार अनि नारायणम, स्वागत छ यहाँलाई। आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आजकी सञ्चालिका देवी कोइरालाज्यू। मलाई पनि यो धार्मिक क्षणमा अमूल्य समय दिएर आफ्नो भजन राख्ने मौका दिनुभएकोमा हजुरलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरेर हामीलाई भागवत वाचन गरेर अमृत रूपी वाचनलाई प्रवचन सुनाएर कृतज्ञ बनाउनु हुने गुरुज्यूलाई पनि नमस्कार नारायणम भन्न चाहन्छु। र अपरेटरमा बसेर साथ दिने कोपिला देवकोटाज्यू, फेसबुकमा लाइभ दिएर साथ दिनुहुने सुभाष थापाज्यू, यहाँहरूलाई पनि नमस्कार नारायण। र सम्पूर्ण देश देशबाट पाल्नुहुने भक्त प्रेमी मित्रहरूलाई नमस्कार नारायण भन्न चाहन्छु। मैले पनि आज एउटा छोटो राम नाम जपेर भन्ने शीर्षकबाट भजन लिएर उपस्थित भएको छु, स्वीकार दिनुहोला। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। उमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कति खोज्छन् कल्पनाले बनाएका सुख, सपना झैँ रहेछन् बुझौँ सबै दुःखै दुःख। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुई दिनको जिन्दगी यो माटोमा नै मिल्छ, संसारमा भए जति सबै छोड्नु पर्छ। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जपौँ बुद्ध जपौँ कृष्ण जपौँ हरि नाम, यही नाम जपेदेखि पुग्छौँ परम धाम। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। हजुर, मेरो भजन यही नै समाप्त भएको जानकारी गराउँदै सम्पूर्णबाट बिदा हुन चाहन्छु। शुभरात्रि, धन्यवाद।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हजुर धेरै धेरै धन्यवाद सुषमा भट्टराईज्यू। हजुरले पनि सधैँ सधैँ यस्तै सुमधुर आवाजमा चाहिँ मिठा मिठा सुरिला सुरिला भजनहरू हामीलाई सुनाउँदै आउनुभएको छ। त्यस्तै आज पनि त्यस्तै सुरिलो चाहिँ भजन निकै नै नाचौँ नाचौँ लाग्ने चाहिँ भजन सुनाएर हामीलाई आनन्दित तुल्याउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि हजुरका यस्ता सुमधुर आवाजसहित भजन सुन्ने आशाका साथमा अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, हामी भक्ति भजन कार्यक्रममा छौँ भने फेरि पनि यहाँ चाहिँ समय धेरै मित्रहरू चाहिँ भजन लिएर उपस्थित भइराख्नु भएको छ भने यहाँ एकान्त शर्माजीले पनि हामीलाई त्यस्तै चाहिँ आध्यात्मिक र मार्मिक लोक मार्मिक भजनहरू चाहिँ हामीलाई सधैँ सधैँ सुनाउँदै आउनुभएको छ। हेरौँ आज उहाँले चाहिँ कस्तो भजन लिएर उपस्थित हुनुभएको छ त। उहाँको भजन सुन्न हामी सबै चाहिँ यहाँ तयारी भएर बसिरहेका छौँ। अबको समय उहाँलाई दिन चाहन्छु। एकान्त शर्माज्यू नमस्कार अनि नारायणम, स्वागत छ यहाँलाई। अबको समय हजुरको लागि अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद, साथै प्रेम प्रणाम सञ्चालिकाज्यू। पूज्यवर गुरुजी कन्फरेन्स स्काइपमा जोइन भएर उपस्थित रहनुहुने र यो हिन्दू जागरणको महाअभियान सुनेर ज्ञान लाभ हासिल गर्नुहुने सम्पूर्ण भक्तिमनहरूमा हृदयदेखि नै प्रेम प्रणाम अर्पण गर्दै इस्वी सम्वत 2017 सालको साथै अन्तर्राष्ट्रिय टोपी दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र मैले आज यसै सन्दर्भमा यो जगतलाई प्रेममय बनाउनु हुने श्रीकृष्णको एउटा भजन लिएर उपस्थित भएको छु। मैले पहिला पनि राखिसकेको छु यो भजन, म पुनः यसलाई आज राख्ने जमर्को गर्दैछु। सुनेर साथ दिनुहुन्छ र आनन्दित रहनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म मेरो भजनतिर लम्किन चाहन्छु। म एकान्त शर्मा, घर मेरो पूर्व झापामा रहेको छ भने हाल इजरायलबाट हजुरहरू समक्ष मेरो आवाज मिसाइरहेको छु। भन्दै म एउटा भजन गाउन लागिरहेको छु है त। रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तरौला, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। पूर्णिमा रातको चन्द्रमा जस्तो प्रभुको मुहार, प्रभु नै भक्तको जिन्दगी, प्रभु प्रभु नै संसार। पूर्णिमा रातको चन्द्रमा जस्तो प्रभुको मुहार, प्रभु नै भक्तको जिन्दगी, प्रभु प्रभु नै संसार। ग्वाला परे कुनामा, कंस परे थुनामा, सुन मेरा प्यारा प्रभुजी, सुन मेरा प्यारा प्रभुजी। रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तरौला, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। यमुनाको झरना कलकली झर्छ प्रभुलाई सम्झेर, प्रभुको नाम अजम्बरी छ भक्तले जपेर। यमुनाको झरना कलकली झर्छ प्रभुलाई सम्झेर, प्रभुको नाम अजम्बरी छ भक्तले जपेर। वृन्दावन र मथुरा कृष्णजी छन् गोकुलमा, सुन मेरा प्यारा प्रभुजी, सुन मेरा प्यारा प्रभुजी। रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तरौला, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। बोलिए वृन्दावन बिहारी लालको जय भन्दै हजुरहरू माझबाट आजको यो भक्ति अनुष्ठानको बसाइबाट बिदा हुन चाहे। हवस् त, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद एकान्त शर्माज्यू। रातो फरिया राधाले लगाउँदा, हजुर निकै नै राम्रो सुमधुर आवाजमा चाहिँ राधा कृष्णको भजन चाहिँ नाचु नाचु लाग्ने निकै चुड्की आवाजमा चुड्की पनि बजाउँदै ताली पनि बजाउँदै हाम्रो यस दैनिक सत्सङ्गलाई साथ दिएर उहाँले आउँदै गर्दै आउनुभएको छ भने आज पनि त्यस्तै चुड्कीले भजन सुनाएर हामीलाई आनन्दित तुल्याउनु भयो। हजुरलाई पुनः धन्यवाद भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि हजुरका यस्ता उपस्थितका साथमा यस्ता चाहिँ सुमधुर स्वरका साथमा भजन सुन्ने आशाका साथमा अहिलेलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो एकान्त शर्माज्यू, हामीलाई चाहिँ सधैँ सधैँ चुड्के र मार्मिक लोक भजन सुनाउँदै आउनुभएको छ भने हजुर मित्रहरू, हामी चाहिँ फेरि पनि कार्यक्रम भक्ति भजनमा छौँ भने यहाँ चाहिँ सुनेर साथ दिनेछु भनेर चाहिँ हामीलाई देवी खरेलज्यूले र भीमकुमारी लाफाज्यूले चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरूलाई पुनः धन्यवाद दिँदै कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन गइरहेको छु भने यहाँनिर चाहिँ अबको समय दिन चाहन्छु मोनिका शर्माज्यूलाई। नमस्कार अनि नारायणम, स्वागत छ यहाँलाई। अबको समय हजुरको लागि आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर मोनिका शर्माज्यू, हजुरले आवाज सुन्नुभयो कि सुन्नुभएको छैन? यदि सुन्नुभएको छ भने पक्कै पनि आवाज दिनुहुन्छ भन्न चाहन्छु। हजुर, उहाँ आवाज दिन सक्नु भएन, उहाँले पक्कै पनि फेरि तयारी छु है भनेर आवाज दिनु नै हुन्छ भन्ने आशाका साथमा एकान्त शर्माज्यू, हजुरको म्युट खुलिरहेको जस्तो छ, कृपया म्युटमा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हजुर मित्रहरू, त्यसै गरी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन गइरहेको छु भने अबको समय दिन चाहन्छु नम्रता शर्माज्यूलाई। नमस्कार अनि स्वागत छ यहाँलाई। अबको समय हजुरको लागि आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर नमस्ते नारायणम। आजको यस सत्सङ्ग कार्यक्रमकी कार्यक्रम प्रस्तोता सदीक्षा कोइरालाज्यू, मलाई पनि यस पवित्र स्थानमा आफ्नो अमूल्य समय प्रदान गरेर भजन गाउने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तं पावनानि दिव्यानाम् आयु प्राणं प्रजं पशुं कृतिं द्रविडं ब्रह्मवर्चसं मयं दत्तं व्रजत ब्रह्मलोकम्। ॐ शान्ति शान्ति शान्तिः। यस भक्ति सत्सङ्ग कार्यक्रममा हामीलाई भगवानका वाणीहरू श्रवण गराउनुहुने श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू, प्राविधिक मित्र कोपिला देवकोटाज्यू, हामीलाई यस कार्यक्रम फेसबुकबाट लाइभ प्रसारण गर्दै गरिराख्नुभएका सुभाष थापाज्यू, यस्तै गरेर यस कार्यक्रममा देश देशान्तरबाट पाल्नुभएका वात्सल्यमयी मातृशक्ति तथा सज्जन वृन्दहरू, यहाँहरू सबैलाई सर्वप्रथम त रात्रिकालीन अभिनन्दन ज्ञापन गर्दै हजुरले दिनुभएको यो समयलाई सदुपयोग गर्दै एउटा भजन गाउन गइरहेको छु। आशा छ सबैजनाले श्रवण गर्नुहुनेछ। धन्यवाद। मेरो नभनौ मेरो नभनौ भन्ने शीर्षकको भजन। मेरो नभनौ मेरो नभनौ प्रभुको यो सृष्टिलाई मेरो नभनौ, मेरो नभनौ मेरो नभनौ, दुई दिनको जीवनलाई मेरो नभनौ, दुई दिनको जीवनलाई मेरो नभनौ। कर्कलाको पानी जस्तो मानिसको चोला, थाहा छैन कसैलाई भोलि के के होला। सत्य व्यवहार गर्न भनी मानव जन्म पायौँ, सत्य कुरा नबुझेर जीवन खेर फाल्यौँ। खेर नफालौँ खेर नफालौँ, उत्तम यो जीवनलाई खेर नफालौँ, दुई दिनको जीवनलाई मेरो नभनौ। जन्मेपछि मर्नुपर्ने सबलाई थाहा छ, अजम्बरी भइरहने संसारमा को छ। तेरो मेरो भनी व्यर्थ द्वेष हामी गर्छौँ, ईश्वरको सृष्टिभित्र खेलबाड गर्छौँ। खेर नफालौँ खेर नफालौँ, उत्तम यो जीवनलाई खेर नफालौँ, दुई दिनको जीवनलाई मेरो नभनौ। ऋषि मुनि योगी धनी पण्डित र ज्ञानी, राजा मन्त्री हाकिमहरू सज्जन र ध्यानी, धन दौलत हिरा मोती उनका कति थिए, साथ केही लान नपाई खाली हात गए। खेर नफालौँ, खेर नफालौँ, उत्तम यो जीवनलाई खेर नफालौँ, दुई दिनको जीवनलाई मेरो नभनौँ। इष्टमित्र भाइ बन्धु छोरा नाति यस्तै, बाँचुन्जेल अल्मल्याउने माया जाल मात्रै। मेरो शरीर मेरो धन खेतबारी राम्रो, मरेपछि साथ जाने के छ र खोइ हाम्रो। खेर नफालौँ, खेर नफालौँ, उत्तम यो जीवनलाई खेर नफालौँ। मेरो नभनौँ, मेरो नभनौँ, प्रभुको यो जीव सृष्टिलाई मेरो नभनौँ, मेरो नभनौँ, मेरो नभनौँ, दुई दिनको जीवनलाई मेरो नभनौँ, दुई दिनको जीवनलाई मेरो नभनौँ। बोलिए सच्चिदानन्द भगवानको जय। हजुर, यसै मेरो नभनौँ भन्ने शीर्षकको भजनको साथसाथै आज परेको नेपाली टोपी दिवसको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई भने ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।
मेरो नभनौ मेरो नभनौ, दुई दिनको जिन्दगीलाई मेरो नभनौ। हजुर, धेरै धेरै धन्यवाद नम्रता शर्माज्यू। हजुरले सधैँ सधैँ यस्तै सान्दर्भिक र सन्देशमूलक हामीलाई भजनहरू र आध्यात्मिक ज्ञानहरू सुनाउँदै आउनुभएको छ। आज पनि त्यस्तै चाहिँ आध्यात्मिक ज्ञानले चाहिँ भरिपूर्ण भएको भजन सुनाएर यस सत्सङ्गलाई नै कृतज्ञ बनाउनु भयो। पक्कै पनि होइन, मेरो आफ्नो चाहिँ भनेर चाहिँ केही छैन, हामीले चाहिँ होइन सन्तोष नै परमम सुखम हो भनेर चाहिँ पनि भनिएको छ। त्यस्तै वेद शास्त्रहरूमा लेखिएको छ, क्रोधो व्यवस्तो राजा तृष्णा वैतरणी नदी विद्या काम दुधाधेनु सन्तोषो नन्दनम वनम। क्रोध यमराज भन्दा डरलाग्दो हो, तृष्णा वैतरणी नदी हो, विद्या कामधेनु गाई समान हो, सन्तोष नै इन्द्रको बगैँचामा घुमेर आनन्द लिए समान हो भनेर यस्ता सूक्तिहरू पनि हामीले जताततै सुन्नमा पाउँछौँ र गुरुजीहरूका मुखारबिन्दबाट पनि सुनिरहेका हुन्छौँ। यसै ज्ञानबाट पनि हामीले धेरै ज्ञान लिन सक्छौँ। यस्तै सन्देशमूलक भजन सुनाएर हामीलाई आनन्दित तुल्याउनु भयो। हजुरलाई धेरै धेरै धन्यवादका साथमा पुनः आगामी दिनहरूमा पनि हजुरका मुखारबिन्दबाट यस्ता भजनहरू सुन्ने आशाका साथमा अहिलेलाई भने धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेका छौँ भने यहाँ मैले चाहिँ देखेको छु माया खनालज्यूलाई। उहाँ चाहिँ अहिले भर्खरै हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र पहिला पहिला उहाँ चाहिँ यस कार्यक्रममा उपस्थित भएर त्यस्तै मिठा मिठा सुमधुर आवाजमा भजन सुनाउँदै आउनुभएको थियो र आज पनि उहाँको उपस्थित छ। हेरौँ आज उहाँले कस्तो प्रस्तुति लिएर आउनुभएको छ। अबको समय उहाँलाई दिन चाहन्छु। माया खनालज्यू नमस्कार अनि नारायणम, स्वागत छ यहाँलाई। आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर नमस्कार, साथै राधे राधे, प्रेम प्रणाम। आजको यस सत्सङ्गमा पाल्नुहुने गुरुज्यू लगायत सम्पूर्ण भक्तालु भक्तजनहरूमा नमस्कार। फेरि पनि म माया खनाल भनिसक्नु भएको छ यहाँले। मेरो परिचय, म यतिखेर इजरायलबाट छु भने मेरो नेपाल घर त्रिशुली नुवाकोट भन्दै समय यहाँहरूसँग के कति थियो तर म अन्तिममा आइपुगेँ जस्तो लागेको छ, तर पनि मलाई समय दिनुभएको छ, धेरै धन्यवाद दिँदै एउटा भजन गाउन गइरहेको छु, सुनेर साथ दिनुहोला। हे कृष्ण मेरो सब दुःख हर, हरे कृष्ण मेरो सबै दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। मुरारी मेरो सबै कष्ट हर, हे कृष्ण मेरो सबै दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुख छैन रति भर छैन यहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ। सुख छैन रति भर छैन यहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ। दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो सबै दुःख हर, मुरारी मेरो सबै कष्ट हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। जिउ गल्छ मेरो दिल जल्छ सधैँ, प्रभुलाई नपाई व्याकुल भई। जिउ गल्छ मेरो दिल जल्छ सधैँ, प्रभुलाई नपाई व्याकुल भई। कति कष्ट सहे प्रभु सङ्कट हर, कति कष्ट सहे प्रभु सङ्कट हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हरे कृष्ण मेरो सबै दुःख हर, हरे कृष्ण मेरो सबै दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। भण्डार दुखीको दयाले भरोस मेरो अर्ज सुनेर सवारी होस्। भण्डार दुखीको दयाले भरोस मेरो अर्ज सुनेर सवारी होस्। प्रभु दर्शन दिई सब पाप हर, प्रभु दर्शन दिई सब पाप हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। हरे कृष्ण मेरो सबै दुःख हर, मुरारी मेरो सबै कष्ट हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। बोलिए कृष्ण कन्हैयालाल की जय। धेरै धेरै धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि र सबैमा प्रेम प्रणाम भन्दै बिदा हुन्छु। शुभरात्रि।
हजुर, हे कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर। हजुर, धेरै धेरै धन्यवाद माया खनालज्यू, हाम्रो यस दैनिक सत्सङ्गमा माया गरेर धेरै समय पश्चात उपस्थित भएर निकै नै सुमधुर स्वरमा चाहिँ भगवान कृष्णको सान्दर्भिक मार्मिक भजन सुनाएर हामीलाई सबैलाई आनन्दित तुल्याउनु भयो। हजुरलाई पुनः धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि यस्ता सुमधुर आवाजसहित आफ्नो आफ्नो हजुरको प्रस्तुति हामी अवश्य सुन्ने आशाका साथमा अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो माया खनालज्यू, आफ्नो प्रस्तुति सुमधुर आवाजका साथमा राखेर गइसक्नु भएको छ भने यहाँ धेरै मित्रहरू हुनुहुन्छ, सबैलाई मैले समय दिन सकिरहेको छैन। त्यस्तै अबको समय दिन चाहन्छु हिम नेउपानेज्यू, यहाँ देखिरहेको छु। नमस्कार हिम नेउपानेज्यू, हजुर यदि आवाज दिन मिल्छ भने हजुरलाई यहाँ हामीलाई आवाज दिएर सहयोग गर्नुहोला पनि भन्न चाहन्छु, आफ्नो परिचय दिएर। नमस्कार नारायणम। हजुर, उहाँले पक्कै पनि आवाज दिन सक्नु भएन, कहाँदेखि हुनुहुन्थ्यो? पहिले हाम्रो दैनिक सत्सङ्गमा उहाँ सधैँ जस्तो उपस्थित हुनुभएको छ र पनि उहाँले आफ्नो आवाज दिन सक्नु भएन। यदि हामीलाई आवाज दिन सक्नुहुन्न भने लेखेर भए पनि सहयोग अवश्य पनि आगामी दिनहरूमा गर्नुहुन्छ भन्ने आशाका साथमा फेरि पनि अबको समय दिन चाहन्छु। यहाँ गणेश पौडेलज्यूलाई चाहिँ देखिरहेको छु, उहाँ पनि हाम्रो दैनिक सत्सङ्गमा सधैँ सधैँ उपस्थित भइराख्नु भएको छ। उहाँलाई बोल्न मिल्छ भने हामीलाई दुई शब्द हामीलाई भनेर चाहिँ कृतज्ञ गराउनुहुन्छ भन्ने आशाका साथमा नमस्कार अनि नारायणम गणेश पौडेलज्यू।
धन्यवाद सञ्चालिकाज्यू।
हजुर, स्वागत छ यहाँलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
तयारी त छैन, त्यही पनि भन्न बोलाइहाल्नु भयो। म एउटा सानो भजन गाउन अगाडि बढ्छु। धन्यवाद। गुरु लगायत सम्पूर्ण भक्त प्रेमीहरूमा म गणेश पौडेल हाल इजरायलको यतातिरबाट बोल्दैछु। नेपाल मेरो रूपन्देही हो। म एउटा सानो भजन गाउन सुरु गर्छु है त। जति तीर्थ घुमे पनि, जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, जति चरु होमे पनि, हृदयले धर्म छोडेपछि, पाप पछि लागेपछि, हृदयले धर्म छोडेपछि, पाप पछि लागेपछि। गीताले त भनेकै थियो, गीताले त भनेकै थियो, भगवतले त बताएकै थियो, रहस्य कुरा नबुझेपछि, रहस्य कुरा नबुझेपछि, आत्मबल त झर्ने नै भयो, आत्मबल त झर्ने नै भयो, पाप अवश्य लाग्ने नै भयो। यमलोकमा त पर्ने नै भयो, यमलोकमा त पर्ने नै भयो, फल त अवश्य भोग्नु नै पर्यो, फल त अवश्य भोग्नु नै पर्यो, फल त अवश्य भोग्नु नै पर्यो। धन्यवाद। मेरो सानो यो भजनलाई मैले यही व्यक्त गर्दछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद गणेश पौडेलज्यू। हजुरले यस दैनिक सत्सङ्गमा सधैँ उपस्थित जनाएर चाहिँ हाम्रो कार्यक्रमलाई शोभा बढाएर चाहिँ सहयोग गर्दै आउनुभएको छ भने आज त्यस्तै सुमधुर आवाजमा चाहिँ आध्यात्मिक मूलक छोटो मिठो भजन गाएर पनि हामीलाई अझै रोचक र आनन्दित बनाउनु भयो यस सत्सङ्गलाई। हजुरलाई पुनः धन्यवाद भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि हजुरको यस्तो दैनिक उपस्थितका साथमा अझै सान्दर्भिक र आध्यात्मिक कुराहरू हामीले अझै सुन्ने आशा राखेका छौँ हजुरबाट भने र पुनः अहिलेलाई भने धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो गणेश पौडेलज्यू, यहाँ इजरायलबाट आवाज दिइरहनु भएको थियो भने उहाँलाई धन्यवाद गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ भने यहाँ फेरि पनि यहाँ अर्को मित्रलाई चाहिँ भजनको लागि समय दिन चाहन्छु। गीता गौतमज्यू, नमस्कार अनि नारायणम स्वागत छ यहाँलाई, आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर गीता गौतमज्यू, हजुरले आवाज सुन्नुभएको छ भने हजुर अबको समय हजुरको लागि अगाडि बढ्नुहोला। हजुर, पक्कै पनि उहाँले आवाज दिन सक्नु भएन, पक्कै पनि उहाँ कार्य व्यस्ततामा हुनुहुन्छ होला। हामी यस प्रवासी भूमिमा छौँ होइन, कसैले चाहिँ सुनेर साथ दिनुभएको छ भने कसैले चाहिँ मन लाग्दा लाग्दै पनि समय दिन सक्नुभएको छैन। उहाँहरू उपस्थित सम्पूर्णलाई पुनः धन्यवाद भन्न चाहन्छु भने हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ भने चाहिँ हामी चाहिँ अब चाहिँ यस कार्यक्रमलाई चाहिँ दैनिक सत्सङ्गलाई समापन गर्नतिर लाग्दैछौँ। हाम्रो निर्धारित समय पनि सकिन लागिसकेको छ र यस दैनिक सत्सङ्गलाई चाहिँ समापन गरिदिनु हुन, आरती गाएर समापन गरिदिनु हुन नितु कार्कीज्यूलाई अबको समय दिन चाहन्छु। नमस्कार अनि नारायणम स्वागत छ यहाँलाई, चाहिँ आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद आजकी कार्यक्रम सञ्चालिका सदीक्षा कोइरालाज्यू र त्यसै गरी भागवत प्रवचन सुनाउनुहुने हाम्रा श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू र त्यसै गरी अपरेटरमा रहेर सदाझै साथ दिइरहनुहुने श्रद्धेय कोपिला देवकोटाज्यू र लाइभ प्रसारण दिनुहुने सुभाष थापाज्यूलाई मेरो रात्रिकालीन नारायण नमस्कार भन्न चाहन्छु। यो आरतीभन्दा अगाडि म एउटा सानो प्रश्न हाम्रो हिन्दु जागरण नेपाल अभियान इजरायलका उपाध्यक्ष श्री रामकुमार गोपाल भण्डारीज्यूलाई म एउटा सानो प्रश्न म सोध्न गइरहेको छु। कृपया उहाँ हुनुहुन्छ नि मलाई यो प्रश्नको जवाफ दिनुहोला भन्न चाहन्छु। हजुर, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, म एकचोटि जानकारी पाऊँ।
हजुर नितु कार्कीज्यू, आज हजुर उहाँ अध्यक्षज्यूको आज उपस्थित नरहेको हजुरलाई जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा हजुरले आफ्नो जिज्ञासा अवश्य पनि राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद जानकारीको लागि। र यसै गरी कोही मित्रहरूले पनि मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्छ भने पनि म एकदम आभारी हुने थिएँ। मलाई एकदम जिज्ञासा भएको कुरा हो। र यहाँ अब कोही पनि हुनुहुन्न भने पनि यो क्वेसनको लागि म आउँदो बिहिबार पनि मैले राख्न चाहन्छु। म अहिले नै भन्न चाहन्छु, मलाई 2 मिनट भए पनि यहाँले समय दिनुपर्छ। कार्यक्रम सञ्चालिका को हुनुहुन्छ, यहाँले मलाई 2 मिनट समय दिनुहुनेछ भन्ने म आशा पनि राख्न चाहन्छु र यो हजुरले नोट पनि गरेर राख्नुहोला। म आजको यो लाइभ प्रसारणमा पनि मैले भनिरहेको छु। धन्यवाद। त्यसै गरी म कार्यक्रमको अन्तिम चरणमा आरती गाउन गइरहेको छु। नियमित आरती छ। धन्यवाद। जय श्री कृष्ण सम्पूर्णमा। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनन के संकष्ट, दास जनन के संकष्ट, क्षण में दूर करे, ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनाशे मन का, प्रभु दुख विनाशे मन का, स्वामी दुख विनाशे मन का, सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का, ओम जय जगदीश हरे। माता पिता तुम मेरे, शरण पाऊं किसकी, प्रभु शरण पाऊं किसकी, स्वामी शरण पाऊं किसकी, तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आशा करूं मैं किसकी, ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी, ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, प्रभु तुम पालन करता, स्वामी तुम पालन करता, मैं मूर्ख खल कामी, मैं सेवक तुम स्वामी, कृपा करो भरता, ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, प्रभु पाप हरो देवा, स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढाओ, श्रद्धा प्रेम बढाओ, सन्तन की सेवा। ओम जय जगदीश हरे। एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, स्वामी सबके प्राणपति। किस विधि मिलूं दया माया, किस विधि मिलूं दया माया, तुमको मैं कुमति। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनन के संकष्ट, दास जनन के संकष्ट क्षण में दूर करे। ओम जय जगदीश हरे। धन्यवाद यहाँहरू सम्पूर्णमा र शुभरात्रि भन्नु अगाडि आज हाम्रो अन्तर्राष्ट्रिय भनौँ टोपी दिवसको रूपमा आज मानिन्छ। यहाँहरू सम्पूर्णलाई टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र यहाँहरूलाई हाम्रो नेपाल अङ्ग्रेजी नयाँ वर्षको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद, शुभरात्रि।
हजुर धन्यवाद नितु कार्कीज्यू, हजुरलाई पनि अन्तर्राष्ट्रिय टोपी दिवसको शुभकामनाका साथै नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुमधुर स्वरमा चाहिँ वैदिक सनातन धर्म अनुसार चाहिँ कुनै पनि दैनिक सत्सङ्ग कार्य, धार्मिक कार्य गर्नुभन्दा पूर्व श्री गणेशजीको चाहिँ प्रार्थना गरिन्छ भने अन्त्यमा चाहिँ आरती गराएर कार्यक्रमलाई समापन गरिन्छ। त्यस्तै हजुरले पनि आजको यस दैनिक सत्सङ्गलाई सुमधुर आवाजमा चाहिँ नेपाली आरती गाएर चाहिँ आनन्द र समापन गराइदिनु भयो। हजुरलाई पुनः धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरका यस्ता उपस्थित रहिरहोस् भन्ने आशाका साथमा हजुरले राख्नुभएको जिज्ञासा अवश्य पनि मनन हुनेछ र अवश्य पनि चाहिँ पुनः बिहिबार हजुरलाई समय दिइनेछ भन्दै अहिलेलाई भने धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, हामी दैनिक सत्सङ्गको कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ भने चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको पहिलो चरणमा भागवत गीता वाचन गरेर कार्यक्रमलाई चाहिँ पूर्ण बनाइदिनु हुने श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यूलाई त्यस्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्राविधिमा बसेर साथ दिनुहुने श्रद्धेय कोपिला देवकोटाज्यूलाई भने त्यस्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइभ दिएर साथ दिनुहुने सुभाष थापाज्यूलाई र यहाँ उपस्थित भएर चाहिँ मिठा मिठा भजन सुन्ने र सुनाउनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने अन्तिमसम्म सुन्ने र साथ दिनुहुने मित्रहरू कोपिला देवकोटाज्यू, सुमित्रा आचार्य भण्डारीज्यू, गणेश पौडेलज्यू, नम्रता शर्माज्यू, गङ्गाज्यू, सुभाष थापाज्यू, माया सापकोटाज्यू, नितु कार्कीज्यू, राधा बास्तोलाज्यू, मनिका शर्माज्यू, मेनुका भण्डारीज्यू, गीता गौतमज्यू, भीमकुमारी लाफाज्यू, देवी खरेलज्यू, सुषमा भट्टराईज्यू र हिम न्यौपानेज्यूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुत गर्ने क्रममा म देवी कोइरालाबाट केही यहाँहरू समक्ष त्रुटि हुन गएमा क्षमा माग्दै पुनः भोलि सोमबार भेट्ने बाचाका साथमा सम्पूर्णमा चाहिँ अन्तर्राष्ट्रिय दिवस नयाँ वर्षको पनि शुभकामनाका साथमा नेपाली टोपी दिवसको पनि सम्पूर्णमा शुभकामना भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, जय श्री कृष्ण, प्रणाम।
जय श्री कृष्ण, धन्यवाद।
सबैलाई।